हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
फोन उठ्दैन छिन छिनमै हराउँछु ढाँटे ढाँटे, रिस उठ्ने गराउँछौ डाँडै बिसाउने। सबै कुरा राम्रो छ मेरो राजाको, एउटै ढाँट्ने बानीले पार्छौ रिसाउने। लोक संस्कृतिमा पक्कै पनि विकृति आउनु नराम्रो कुरा हो होइन। अब जस्तो चिसो बियर खाउँ, गाँजा खाउँ भन्नु त पक्कै पनि नराम्रो कुरा हो, यो त दुर्गेशले पनि स्वीकारेको कुरा हो होइन। त्यसपछि चाहिँ उहाँले आफूलाई चाहिँ आफूले सुधारेर फेरि पनि गीतलाई बनाएर राख्नु भएको छ युट्युबमा, त्यो एकदम राम्रो पक्ष हो। सेन्सर नभएकै कारणले गर्दाखेरि अब जेपिटी गीतहरू गाउने होइन, कस्ता गीतहरू, कतिका गीतहरू बजारमा पच्छन्, कतिको गीतहरूलाई चाहिँ बजारमा ल्याउन मिल्ने, कस्ता गीतहरू स्टेजमा गाउन मिल्ने होइन, कतिसम्मका मान्छेहरूले सुन्न मिल्ने गीत गाउने भन्ने कुरा यो चाहिँ सेन्सर भयो भने मात्रै थाहा हुन्छ, नत्र भने त यहाँ त सेन्सर छैन। अनि आफूले दिमागमा जे आयो जनताले दर्शक श्रोताले जस्तो चाह्यो त्यस्तो त पस्कन नै पर्यो होइन। त्यसको लागि चाहिँ मेन यो गायकहरूलाई समात्दै चौकीमा लाँदै भन्दा पनि सेन्सर बोर्डको एकदमै जरुरत छ। आयो हजुर नयाँ युग, आयो नयाँ जमाना, घुम्दै आएको दसैँ तिहारको शुभकामना।
रक रिभर साइड रिसोर्ट सम्पर्क।
Phone number 4785950।
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्ते, तपाईँले यतिखेर लालीगुराँस.com हेर्दै हुनुहुन्छ। लालीगुराँस.कमको साथमा म शर्मिला अर्याल उपस्थित भइसकेकी छु। केही कुराहरू तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। आज
लालीगुराँस.com हेरेर बस्नुहुने तमाम तमाम मेरा श्रोताहरू दर्शकहरूलाई तिहारको धेरै धेरै शुभकामना। हामी तिहारकै भैलो देउसी भैलोमा आएका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कार्य समिति ओखलढुङ्गाले मलाई पनि निम्ता गरेको भएर यहाँ आएर एक दुईवटा गीत गाएर यसो बाहिर निक्लेर अहिले यहाँ चाहिँ यो लालीगुराँस.कममा कुरा गरिरहेको छु।
अनि दिदी, अब तिहारको सङ्घारमा पनि छौँ हामी होइन, तिहार विशेष कुराकानी गरौँ। यहाँको तिहार अहिले कता रहन्छ?
तिहार त मेरो बर्दियामै हुन्छ, माइतमा।
त्यहाँ हुन्छ है।
हजुर,
हजुर, दाजुभाइ कति हुनुहुन्छ?
एकजना भाइ छ, हामी पाँचवटा दिदीबहिनी। त्यही भएर अब मेरो लागि भाइ यता आयो भने चारजना दिदीबहिनीलाई यता बोलाउँदाखेरि कति खर्च लाग्छ, त्योभन्दा बरु मै जाँदा बेस हुन्छ भनेर म 11 गते जान्छु।
कहिले जाँदै हुनुहुन्छ? 11 गते जानुहुन्छ, 12 गते टिका छ।
हजुर।
अब त्यो बाल अवस्था सम्झौँ न होइन, हामी बाल्यकालमा हुँदाखेरि अलिक फरक हुन्थ्यो नि देउसी भैलो, कसरी खेल्नुहुन्थ्यो त्यो पुरानो दिनलाई एकचोटि सम्झौँ दिदी।
हामी त फेरि कस्तो हुन्थ्यो भने म त सानामा बेसरी गीत गाउन नाच्न भनेपछि अगाडि उठेर हिँड्ने होइन। अनि त्यही भएर सबैजना ठुल्ठुलो अब मभन्दा सिनियर दाइ दिदीहरू चाहिँ मेरो घरमा आएर बुवा मम्मीसँग सोधेर अनि बल्ल मलाई लिएर जान पर्थ्यो कि। अनि त्यही भएर मलाई चाहिँ बुवा मम्मीले पर्मिसन दिनुहुन्थेन सकभर चाहिँ। अनि अलिकति अलि म्याच्योर्ड मान्छे आएर होइन, उहाँलाई मेरो गार्जेन जस्तै आएर भन्नुभयो भने बल्ल लिएर जानुहुन्थ्यो। अनि एकदम रमाइलो हुन्थ्यो। अनि मलाई चाहिँ म तिहार भन्दा बित्तिकै त्यो के सम्झिन्छु भने राति के अब हाम्रो त रातभरि खेल्न पर्थ्यो कि, रातैभरि छर्लङ्गै पार्नुपर्ने। एकचोटि चाहिँ भैलो खेल्दै खेल्दै गएको होइन, एकजना को घरमा पुरा यस्तो बसेर यसरी झुलेको रहेछ, म त पुङलुङ पुङलुङ पल्टेर आँगनमा पुगेको क्या, त्यो पेटीमा बसेको मान्छे होइन। अनि त्यो क्षण चाहिँ म कहिले बिर्सिन्न। तिहार भनेपछि चाहिँ ओहो निन्द्रा भन्ने हुन्छ कि मलाई चाहिँ।
हजुर, अब जस्तो तिहारमा पाएको त्यो खानेकुराहरू हुन्छ होइन, त्यो चाहिँ हामी, मेरो कुरा गरेँ, हामी एकदम लुछाचुँडी गर्थ्यौँ क्या, त्यो झगडै जस्तो हुन्थ्यो। तपाईँको त्यो कतिको हुन्थ्यो?
हाम्रो चाहिँ त्यस्तो हुन्थेन होइन। अब एकदमै के भन्छ नि छोराछोरी एकदम आज्ञाकारी के, बुवा मम्मीले चुप भनेपछि चुप, बस भनेपछि बस, उठ भनेपछि उठ, त्यही भएर त्यस्तो हुन्थेन। बुवा मम्मीले जे दिनुहुन्थ्यो त्यही खान्थ्यौँ, त्यही भएर पनि त्यस्तो लुछाचुँडी चाहिँ हुन्थेन। हामी धेरै दिदीभाइ भए पनि त्यस्तो चाहिँ हुन्थेन।
हजुर, अब समय सान्दर्भिक कुराकानी गरौँ होइन। अस्ति चाहिँ दुर्गेश थापाको गीत चाहिँ हटाइयो युट्युबबाट र प्रहरीले लग्यो पनि, अनि त्यस पछाडि गीत युट्युबबाट हटाइसके पछाडि उहाँले फेरि त्यो गीतलाई रिअपलोड पनि गर्नुभयो होइन। यो कुरालाई यहाँले कसरी लिनु भएको छ?
अब के अरे लोक संस्कृतिमा पक्कै पनि विकृति आउनु नराम्रो कुरा हो होइन। अब जस्तो चिसो बियर खाउँ, गाँजा खाउँ भन्नु त पक्कै पनि नराम्रो कुरा हो, यो त दुर्गेशले पनि स्वीकारेको कुरा हो होइन। त्यसपछि चाहिँ उहाँले आफूलाई चाहिँ आफूले सुधारेर फेरि पनि गीतलाई बनाएर राख्नु भएको छ युट्युबमा, त्यो एकदम राम्रो पक्ष हो। गीत सङ्गीत भनेको जसरी हेर्दा पनि हुन्छ, हामीले जस्तो दियो जनताले त्यस्तै रुचाउने हो होइन। त्यही भएर नराम्रो कुरालाई चाहिँ उहाँले पनि एकदमै बुझिसक्नु भएको छ र धेरै जस्तो जनताले पनि बुझिसक्नु भएको छ, दर्शक श्रोताले पनि बुझिसक्नु भएको छ होइन। नराम्रो चिज चाहिँ हाम्रो समाजले पचाउँदैन भनेर। तर अब चाहिँ राम्रो होला, अब चाहिँ झ्याप झ्याप भइरहेछ।
अब जस्तो कस्तो भने चलचित्रमा एउटा सेन्सर छ नि त होइन, चलचित्र निर्माण पश्चात कस्ता चलचित्रहरू चाहिँ पठाउने, कस्ता चलचित्र हेर्न मिल्ने नमिल्ने भनेर। तर लोकगीत सङ्गीतमा, गीत सङ्गीतमै यो सेन्सर चाहिँ कतिको आवश्यक देख्नुहुन्छ?
हो, त्यही नभएर, त्यही सेन्सर नभएकै कारणले गर्दाखेरि अब जेपिटी गीतहरू गाउने होइन, कस्ता गीतहरू, कतिका गीतहरू बजारमा पच्छन्, कतिको गीतहरूलाई चाहिँ बजारमा ल्याउन मिल्ने, कस्ता गीतहरू स्टेजमा गाउन मिल्ने होइन, कतिसम्मका मान्छेहरूले सुन्न मिल्ने गीत गाउने भन्ने कुरा यो चाहिँ सेन्सर भयो भने मात्रै थाहा हुन्छ, नत्र भने त यहाँ त सेन्सर छैन। अनि आफूले दिमागमा जे आयो जनताले दर्शक श्रोताले जस्तो चाह्यो त्यस्तो त पस्कन नै पर्यो होइन। त्यसको लागि चाहिँ मेन यो गायकहरूलाई समात्दै चौकीमा लाँदै भन्दा पनि सेन्सर बोर्डको एकदमै जरुरत छ। त्यस्तो भयो भने चाहिँ एउटा नियम कानुन हुन्छ, अनि पछि गायक गायिकाले पनि यतिसम्मको, सर्जकले पनि यतिसम्मको शब्द राख्न ठिक हुन्छ, यतिसम्मको गीत गाउन ठिक हुन्छ भनेर अनि बल्ल थाहा हुन्छ।
अब दिदीको आवाजमा एउटा गीत सुन्छु, त्यस पछाडि बाँकी कुराहरू जोडौँला।
अब मैले त के गीत गाउने होला
तपाईँले चुम्काए पनि
यो कहिले, यो चाहिँ ठ्याक्कै कहिले आउने हो यो भिडियो चाहिँ?
यो भिडियो तिहार अगाडि नै आउँछ।
तिहार अगाडि नै आउने भयो। मैले तिहार र दसैँलाई लक्षित गरेको एउटा शुभकामना मात्र दिन्छु है। मैले र राजेश बरदेवाले गाएको यो गीत है। आयो हजुर नयाँ युग, आयो नयाँ जमाना, घुम्दै आएको दसैँ तिहारको शुभकामना, घुम्दै आएको दसैँ तिहारको शुभकामना। Thank you.
धेरै धेरै धन्यवाद दी। अब एउटा कुरा जोडौँ होइन, जस्तो आजभोलि गीत सङ्गीतको मापन भ्युवर्समा गर्ने गरिन्छ क्या, कुन गीत ट्रेनिङमा गयो, कुन गीत चाहिँ अलिकति कम हेऱ्यो भनेर गीत सङ्गीतको एउटा मूल्याङ्कन मापन भनेको भ्युवर्समा पनि गर्ने गरिन्छ। यो कुरालाई दिदीले कसरी हेर्नु भएको छ? भ्युज धेरै जाँदैमा गीत राम्रो हुने अनि कम भ्युज जाँदैमा नराम्रो भन्ने हुन्छ?
त्यस्तो पक्कै पनि होइन, कतिपय राम्रा राम्रा आवाज भएका कलाकारहरू हुनुहुन्छ होइन, कति मर्मस्पर्शी गीतहरू पनि भ्युअर्स नगाएका पनि हुन्छन्। अब के तिनलाई उत्कृष्ट गीत सङ्गीत नभन्ने त होइन? भ्युअर्सको आधारमा अब अहिलेको गीत चल्यो चलेन भन्ने कुरा त भ्युअर्सकै आधारमा थाहा हुन्छ, पक्कै पनि हो यो। तर मलाई चाहिँ कस्तो लाग्छ भने राम्रा प्रतिभाहरू चाहिँ लुकेका छन्, राम्रा गीतहरू पस्किँदा पस्किँदै पनि आजभोलि युट्युबहरू होइन, अब मिडियाहरू धेरै मिडियाहरू छन् र धेरै मिडिया भएको कारणले गर्दा देश विदेशमा छरिएर रहनुहरूले हेर्न पाउनुहुन्छ होइन। त्यही भएर मलाई चाहिँ यस्तो लाग्छ, भ्युअर्सको आधारमा कोही कलाकार चर्चित, कोही कलाकार एउटा क्षमता नभएको मान्छे भन्न मिल्दैन। क्षमता भएको धेरै कलाकार हुनुहुन्छ, क्षमता नभएको भन्दा अहिले हाटहुट्ट कलाकारहरूको धेरै भ्युअर्सहरू गएको हामीले पाइरहेका छौँ होइन। राम्रो गीतहरू पनि राम्रो गइरहेको छ, राम्रोलाई पनि राम्रो भन्नुभएको छ दर्शक श्रोता।
र आजभोलि त बुस्ट गर्ने चलन पनि छ
यो बुस्टले गर्दाखेरि पनि अब अहिले त्यही हो अब होइन, अहिले हामीले विभिन्न कन्सर्टहरू हेरेका हुन्छौँ, अब त्यसमा पनि बुस्ट नै हानेको हुन्छ होइन, लाइभ दोहोरीहरूमा पनि बुस्ट हानेको हुन्छ। अनि त्यसै गरेर यो कम्पिटिसनहरूमा पनि पैसा भएर चाहिँ फर्स्ट हुने होइन, प्रतिभा भएर पनि पैसा नभएको मान्छेहरू अब हामीले ज्वलन्त उदाहरण थाहा पाइसकेका छौँ, मैले भन्नै पर्दैन, त्यस्तो हुन्छ सबै पैसाको।
हिजो मात्र लोक स्टार पनि फिनाले पनि भयो।
सब हजुर त्यो पनि भयो र सबैले मूल्याङ्कन पनि गर्नुभएको छ होइन, कस्तो कलाकार चाहिँ फालियो, कस्तो कलाकार सिलेक्ट भयो भनेर हामी सबैले त्यो पैसाकै कारण हो।
तिहारमा त घर छु भन्नुभयो होइन, त्यस अगाडिका पछाडिका कार्यक्रमहरू के के छन्?
मेरो त अहिले चाहिँ अब विदेशमा छैन, मेरो नेपालमै छ होइन। धेरै ठाउँमा अहिले चाहिँ डेट दिइराखेको छु। म चाहिँ अक्सर प्रोग्राममा भन्दा पनि स्टुडियोमै बिजी भएको हुन्छु, किनभने अब अहिलेको जमानामा होइन स्टेज उफार्ने खालको गीतहरू चाहिन्छ। अब मेरो चाहिँ म चाहिँ अलि पहिला चाहिँ सिरियस प्याटर्नबाट चलेको भएर मलाई स्टेजभन्दा पनि धेरै जस्तो स्टुडियोमा चाहिँ मैले काम पाइराखेको हुन्छु।
जस्तो के हुन्छ भने आजभोलि तिहार विशेष भनेर त्यति धेरै गीतहरू निस्किँदैनन् कि दसैँ तिहारको एकै मतलब हुन्छ नि, एउटै गीतमा दसैँ तिहारलाई जोडेर गीतहरू गराइन्छ होइन।
हजुर,
यो कुरालाई तपाईँहरूले कसरी हेर्नु भएको छ? हामीले दसैँका गीतहरू बजाइरहेका हुन्छन्, बिचमै झ्याप्प देउसिरे भनेर आउँछ क्या होइन। यो गर्नु त त्यति साह्रो उचित हो जस्तो लाग्दैन है।
यो चाहिँ कस्तो भने एउटा दसैँ र तिहारलाई चाहिँ एउटा समग्र रूपमा लिएर होइन, एउटै एकैचोटि अब तिहारको मात्रै अनि फेरि दसैँको मात्रै भन्दा पनि मर्ज गरेर गऱ्यो भने दसैँलाई पनि भयो, तिहारलाई पनि भयो, अनि उतातिरबाट आर्थिक पनि अलिकति होइन कम लाग्ने भयो, त्यही भएर होला जस्तो लाग्छ है मेरो विचारमा।
यसपालि तिहारको दसैँको गीतहरू यहाँले कति गाउनु?
दसैँको गीतहरू मैले धेरै गाएको छु, तिहारको चाहिँ यसपालि मैले गाएको छैन। म चाहिँ उता प्रोग्राममा भएको भएर अलिकति।
दिदीको मलाई एकदमै मनपर्ने गीत अन्त्यमा डाँडै बिसाउने, मैले एकदम रिक्वेस्ट गरेँ यो गीत छोटो सुन्छु।
हजुर, यो चाहिँ अलि धेरै पहिला गाएको, जुन गीतले चाहिँ मलाई मेरो जिन्दगी नै फर्काइदिएको थियो होइन, त्यही गीत गाउँछु। आदरणीय दाई बसन्त थापाको लयमा, घनश्याम तिवारी दाईको शब्दमा। फोन उठ्दैन छिन छिनमै हराउँछु ढाँटे ढाँटे, रिस उठ्ने गराउँछौ डाँडै बिसाउने। सबै कुरा राम्रो छ मेरो राजाको, एउटै ढाँट्ने बानीले पार्छौ रिसाउने।
धेरै धेरै धन्यवाद। र अन्त्य अन्त्यतिर छौँ, कुरालाई छोटाउ पनि होइन। र दिदीले अहिले सङ्ख्यात्मक रूपमा अहिलेसम्म कति गीत गाउनुभयो? त्यति धेरै एकुरेट उस त गर्नु भएको छैन होला।
मैले चाहिँ सबै डाटाहरू राखेको छु होइन, अनि पछिल्लो समयमा चाहिँ धेरै भयो मैले नराखेको, 4000 4500सम्म चाहिँ मैले डाटा राखेको छु, 4000सम्मको। त्यसपछि चाहिँ मैले डाटा राखेको छैन, 2 वर्ष जति भइसक्यो, 5000 त पुग्यो होला नि।
जस्तो यहाँले चाहिँ विशेष गरी अब सिरियस प्याटर्नको गीतहरू पनि गाउनुहुन्छ, रोमान्टिक गीतहरू पनि गाउनुहुन्छ, तर मनैदेखि आनन्द हुन्छ नि यो खालको गीत गाउँदा चाहिँ मलाई साँच्चीकै आनन्द लाग्छ भन्ने तपाईँलाई कुन प्याटर्न गीत गाउँदा चाहिँ आनन्द लाग्छ?
मलाई चाहिँ मेरो हुन त प्याटर्न चाहिँ मेरो फास्ट प्याटर्नको मेरो आवाज हो, तर म चाहिँ सिरियस प्याटर्नबाट आएको भएर धेरै जस्तो श्रोताहरूले दर्शकहरूले पनि मलाई सिरियस गीतमै आएको रुचाउनुहुन्छ, अनि मलाई पनि सिरियस गीत गाउँदा नै आनन्द लाग्छ। र पछिल्लो समयमा चाहिँ विभिन्न स्टेजहरूमा जाँदाखेरि चाहिँ अलिकति फास्ट गीत गाउन पाए हुन्थ्यो भन्ने खड्किन्छ, किनभने त्यो सिरियस गीत गाउँदाखेरि माहौल तातिन्न कि सिरियस गीत। हजुर, फेरि यस्तो पनि हो, सिरियस गीतहरू भनेको अब लामो यात्रा गर्दाखेरि, सुत्दाखेरि होइन, कुनै काम गर्दाखेरि एकीकृत भएर एकदम ध्यान दिएर सुन्ने खालको गीतहरू हुन्। मान्छेहरू त कन्सर्ट भनेपछि त एउटा इन्जोय गर्न जाने हो होइन, त्यही भएर त्यहाँ चाहिँ अलिकति हाट्टहुट्ट यसो रमाइलो खालकै गीत चाहिन्छ क्या।
हाम्रो लागि समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। शुभ दीपावलीको यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद लालीगुराँस.कमलाई लगायत तपाईँलाई पनि, क्यामराम्यान भाइलाई पनि एकदमै तिहारको शुभकामना, राम्रोसँग मनाउनु होला। धन्यवाद, नमस्कार।
धन्यवाद। हस्।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।